नमस्कार। आज फेरि हामी सँगै छौँ। आजको हाम्रो विषय विक्रम सम्वत 2082 साल असोज 14 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल।
हजुर।
यसको हामी अलि गहिरो विश्लेषण गर्दैछौँ, होइन त?
हो, बिल्कुल।
हाम्रो जानकारीको आधार चाहिँ merojyotish.com रहेको छ।
हजुर।
आजको छलफलको उद्देश्य के हो भने खालि भविष्यवाणी सुनाउने मात्र होइन कि आजको ग्रह नक्षत्रको प्रभाव कस्तो छ अनि त्यसले विभिन्न राशिलाई कसरी असर पार्न सक्छ भन्ने कुरालाई अलि सजिलोसँग बुझ्ने प्रयास गर्ने।
एकदमै, एउटा मार्गनिर्देशन जस्तो।
हो। सुरुमा आजको पञ्चाङ्गका मुख्य पक्षहरू हेरौँला।
हुन्छ।
अनि त्यसपछि मेषदेखि मीनसम्म हरेक राशिको अवस्था कस्तो छ त्यसबारे विस्तृत कुराकानी गरौँला।
ल, ठिक छ।
ल, सुरु गरौँ त आजको दिनको ज्योतिषीय संरचना केलाउनबाट। सबभन्दा पहिले पञ्चाङ्ग। आजको पात्रोमा के छ?
हजुर, आज विक्रम सम्वत 2082 असोज 14 गते मङ्गलबार।
मङ्गलबार।
अनि अङ्ग्रेजी तारिक चाहिँ सेप्टेम्बर 30, 2025।
ओके।
सूर्योदय बिहान 5:56मा भयो। अनि सूर्यास्त साँझ 5:49मा हुन्छ।
ठिक छ। अब तिथि।
तिथि आज दिउँसो 1:42सम्म अष्टमी छ।
ए, अष्टमी। त्यसपछि?
त्यसपछि नवमी तिथि लाग्छ। यो आश्विन महिनाको शुक्ल पक्ष चलिरहेको छ।
शुक्ल पक्ष, देवी पक्ष पनि भन्छन् नि, होइन? शुभ कार्यहरूका लागि।
हो, सामान्यतया राम्रो मानिन्छ।
अनि नक्षत्र चाहिँ?
आज महत्त्वपूर्ण छ भन्नुभएको थियो।
नक्षत्र आज पूर्वाषाढा हो। यो भोलि बिहान 5:12सम्म रहन्छ। त्यसपछि उत्तरषाढा लाग्छ।
पूर्वाषाढा, यसको केही विशेष अर्थ छ?
छ नि, हामी एकछिनमा कुरा गरौँला। पहिला अरू तत्त्वहरू हेरौँ। योग चाहिँ राति 11:31सम्म शोभन।
शोभन।
त्यसपछि अतिगण्ड योग। करणमा दिउँसो 1:42सम्म बव अनि त्यसपछि बालव।
बव र बालव। र सबैभन्दा महत्त्वपूर्ण, आज चन्द्रमा दिनभर धनु राशिमा रहनेछन्।
धनु राशिमा। ल, यी सबै प्राविधिक जस्ता सुनिने शब्दहरू, यिनीहरूको अर्थ के लाग्छ त आजको दिनको लागि?
एकदमै राम्रो प्रश्न। हेर्नुहोस् न, पञ्चाङ्गका यी पाँच अङ्ग तिथि, नक्षत्र, योग, करण र चन्द्रमा बस्ने राशि, यिनीहरूले नै हरेक दिनको एउटा भाइब्रेसन वा ऊर्जा कस्तो छ भनेर निर्धारण गर्छन्।
ए, दिनको ज्योतिषीय हस्ताक्षर जस्तो।
हो, त्यस्तै भन्न मिल्छ। जस्तो आज अष्टमी र नवमी तिथिले काम सम्पन्न गर्ने ऊर्जालाई संकेत गर्छ। शुक्ल पक्ष आफैमा वृद्धिको समय हो। अनि नक्षत्र, यो अझ विशेष हुन्छ। यसले हाम्रो तत्कालको मानसिकता, हाम्रो मुडलाई गहिरो प्रभाव पार्छ। आजको पूर्वाषाढा नक्षत्र, जसलाई कहिलेकाहीँ अजेय पनि भनिन्छ नि।
अजेय।
हजुर, मतलब जसलाई जित्न सकिन्न। यसले के देखाउँछ भने मान्छेमा उच्च आकांक्षा, एकदमै दृढता हुन्छ, तर कहिलेकाहीँ अलिकति हतारो, अधीरता पनि ल्याउन सक्छ।
ए।
अनि यो जलतत्वसँग पनि सम्बन्धित छ, जसले भावनात्मक गहिराई पनि देखाउँछ।
रोचक। अनि योग, शोभन योग भन्नुभयो?
हो, शोभन योग। नामैले सुन्दर वा शुभ जनाउँछ। यसले सामान्यतया दिनलाई सकारात्मक कामहरूको लागि राम्रो बनाउँछ।
अनि करणले?
करणले पनि कामको सूक्ष्मतालाई असर गर्छ, तर आज सबभन्दा महत्त्वपूर्ण चाहिँ चन्द्रमा धनु राशिमा हुनु हो।
धनु राशि कस्तो हुन्छ त यो?
धनु राशि भनेको ज्ञान, दर्शन, आशावाद, यात्रा अनि विस्तारको प्रतीक हो। तर यो अग्नि तत्त्वको राशि पनि हो, त्यसैले यसले केही बेचैनी र स्वतन्त्रताको चाहना पनि बढाउन सक्छ।
भनेपछि आजको दिनमा पूर्वाषाढा नक्षत्रको त्यो अजेय खालको दृढता र धनुराशिको आशावादी, अलि फैलिने खालको प्रवृत्ति, यी दुईटाको मिश्रण हुने भयो।
हजुर। एकदमै। एकदमै निकै रोचक मिश्रण छ आज।
यसले मानिसहरूलाई अलि बढी महत्वाकांक्षी बनाउँछ होला त।
हो, सम्भावना त्यही देखिन्छ। पूर्वाषाढाको म गर्न सक्छु भन्ने खालको ऊर्जा अनि धनुको अझ ठूलो, अझ राम्रो खोज्ने प्रवृत्ति मिल्दाखेरि मान्छेमा केही नयाँ सुरु गर्ने, ठूला लक्ष्य राख्ने हुटुटी चल्न सक्छ।
ए।
तर सँगसँगै के ख्याल गर्नुपर्छ भने पूर्वाषाढाको अधीरता र धनुको कहिलेकाहीँ अलि अव्यावहारिक हुन सक्ने स्वभावले गर्दा योजना सोचे जस्तो अघि नबढ्दा निराशा हुने वा हतारमा केही गलत निर्णय लिने सम्भावना पनि रहन्छ।
भनेपछि आजको मूल सन्देश के त? आशावादी बनौँ तर हतार नगरौँ जस्तो?
हो, ठ्याक्कै। आशावादी र महत्वाकांक्षी बनौँ तर धैर्य र व्यावहारिकता नछोडौँ भन्ने नै हो। अब यही ऊर्जाको पृष्ठभूमिमा हामी राशिहरू हेर्दा अझ स्पष्ट हुन्छ।
एकदमै। यो पृष्ठभूमिले त अब राशिफल बुझ्न झनै सजिलो बनायो। त्यसो भए ल, चन्द्रमाको यही धनु राशि भ्रमण र पूर्वाषाढा नक्षत्रको प्रभावलाई आधार मान्दै अब लागौं 12 राशितिर।
हुन्छ।
सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि आज के छ त? यहाँ भनिएको छ नयाँ जिम्मेवारी थपिने रे अनि त्यसलाई पूरा गर्न धैर्य अपनाउनु पर्ने। खर्च नियन्त्रण गर्न सके आर्थिक सन्तुलन बन्छ रे अनि सामाजिक कार्यबाट मान प्रतिष्ठा र लाभ पनि मिल्छ।
हो, यहाँ हेर्नुहोस् न कस्तो मिल्छ। धनुको त्यो विस्तारकारी ऊर्जाले मेषको स्वाभाविक नेतृत्व क्षमतालाई नयाँ जिम्मेवारी दिन खोज्दैछ।
ए।
तर मेष आफैमा अग्नि तत्त्वको अलि छिटो अघि बढ्ने राशि हो अनि पूर्वाषाढा नक्षत्रले पनि हतार गराउन सक्छ।
हो नि।
त्यसैले धैर्यको सुझाव आएको हो। अवसर समात्ने तर हतार नगर्ने।
नरुहुदो, आइसी।
अनि सामाजिक कार्यबाट लाभ नि?
त्यो पनि धनुराशि दर्शन र सामाजिकतासँग जोडिएको हुनाले स्वाभाविक देखिन्छ। अनि खर्च नियन्त्रणको कुरा चाहिँ?
धनुको अलि बढी आशावादी, जति खर्च गरे नि पुग्छ भन्ने खालको प्रवृत्तिलाई सन्तुलनमा राख्न आएको संकेत हो।
ए, बुझ्यो। अब वृष राशि। वृषका लागि चाहिँ अलि फरक छ जस्तो छ। काममा ढिला सुस्ती वा अवरोध आउन सक्ने रे। नजिकका व्यक्तिसँग केही दूरी बढ्न सक्ने, तर दोहोर्याएर प्रयास गरेमा फाइदा हुने र यात्राको सम्भावना पनि छ भनिएको छ। मेषको भन्दा अलि फरक अनुभव जस्तो।
हो, फरक छ। वृष त पृथ्वी तत्त्वको स्थिर राशि हो नि।
हो।
धनुको त्यो चञ्चल र विस्तार खोज्ने ऊर्जा वृषको स्थिरतासँग खासै मेल खाँदैन। त्यसैले काममा अवरोध वा ढिलासुस्ती महसुस हुन सक्छ।
अनि सम्बन्धमा नि?
धनुको स्वतन्त्रता खोज्ने प्रवृत्तिले वृषको सम्बन्धमा सुरक्षा खोज्ने भावनासँग तालमेल नमिल्दा निकटजनसँग दूरी बढेको जस्तो लाग्न सक्छ।
तर प्रयास गरे फाइदा हुन्छ भनेको छ।
हो, त्यो चाहिँ पूर्वाषाढा नक्षत्रको नहर्ने स्वभावले गर्दा हो। दोहोर्याएर प्रयास गरे सफल हुने भनेको त्यही हो। अनि यात्राको कुरा। वृष सामान्यतया घर र स्थिरता मन पराउँछ, तर धनुको प्रभावले यात्राको सम्भावना देखाएको हो। यो बाहिर कतै जाने यात्रा पनि हुन सक्छ वा मानसिक रूपमा नयाँ विचारतिरको यात्रा पनि।
रोचक छ। अब मिथुन राशि। मिथुनको लागि त राम्रो सुनियो, अवसर खोजी र योजना बनाउन एकदमै अनुकूल समय छ रे।
हजुर।
दीर्घकालीन फाइदा हुने कामको योजना बन्ने र पुनः प्रयासले सफलता मिल्ने देखिन्छ।
हो, मिथुन त वायु तत्त्वको बौद्धिक र सञ्चारमा सिपालु राशि। अनि चन्द्रमा भएको धनु राशि पनि ज्ञान र दर्शनसँग सम्बन्धित। यो दुईटा मिल्दाखेरि नयाँ आइडियाहरू सोच्न, योजना बनाउन, गफगाफ गर्न एकदम राम्रो हुन्छ।
ए।
त्यसैले अवसर खोजी र योजना निर्माणका लागि अनुकूल भनिएको हो। अनि पूर्वाषाढा नक्षत्रको दृढताले ती योजनालाई दीर्घकालीन फाइदामा बदल्न र प्रयासलाई सफलतामा पुर्याउन मद्दत गर्छ।
भनेपछि मिथुनको लागि आज दिमाग चलाउने दिन।
हो, एकदमै।
यी सकारात्मक नै देखिन्छ। नयाँ कामबाट सम्मान र लाभ दुवै मिल्नेछ रे। लामो समयदेखि पर्खिरहेको अवसर प्राप्त हुन सक्ने अनि अध्ययन शिक्षामा प्रगति हुने संकेत छ।
कर्कट जल तत्त्वको अलि भावनात्मक र सुरक्षा खोज्ने राशि हो। चन्द्रमा धनु राशिमा हुँदा यो कर्कटबाट छैठौं भावमा पर्छ।
छैठौं भाव, यसले के जनाउँछ?
यसले दैनिक काम, सेवा अनि चुनौतीहरूलाई संकेत गर्छ। तर यहाँ राम्रो कुरा के छ भने धनुको आशावादी ऊर्जा र पूर्वाषाढाको दृढताले गर्दा कर्कटले चुनौतीलाई अवसरमा बदल्न सक्छ।
ए, त्यसैले नयाँ कामबाट सम्मान र लाभ।
हो, अनि छैठौं भावले प्रतिस्पर्धा पनि जनाउँछ। त्यसैले अध्ययनमा प्रगति र प्रतीक्षित अवसर प्राप्ति, सायद प्रतिस्पर्धा जितेरको सम्भावना बलियो देखिन्छ।
भनेपछि कर्कटले आफ्नो इमोसनल स्ट्रेन्थलाई काममा लगाउँदा फाइदा हुने भयो।
एकदमै।
ल, अब सिंह राशि। सिंह राशिका व्यक्तिहरूले सामाजिक क्षेत्रमा सफलता प्राप्त गर्नेछन्। सन्तान र शिक्षा सम्बन्धी मामिलामा पनि सन्तोषजनक उपलब्धि हासिल हुने देखिन्छ। यो त राम्रै सुन्यो।
सिंह त अग्नि तत्त्वको अलि नेतृत्वदायी सामाजिक राशि हो नि।
हो।
चन्द्रमा आज धनु राशिमा छन्, जुन सिंहबाट पाँचौं भावमा पर्छ।
यो त्रिकोण भाव हो।
पाँचौं भाव, यसले के के हेर्छ?
यसले सृजनात्मकता, बुद्धि, सन्तान, प्रेम सम्बन्ध, शिक्षा जस्ता कुरा हेर्छ। धनु राशिको ऊर्जा यहाँ निकै सकारात्मक रूपमा देखिन्छ।
त्यसैले सामाजिक सफलता, सन्तान र शिक्षामा राम्रो।
हो, सिंहको स्वाभाविक गोरे सामाजिकता हो अनि पाँचौं भावको प्रभावले सन्तान र शिक्षामा सन्तोषजनक उपलब्धि देखिनु स्वाभाविक हो। पूर्वाषाढा नक्षत्रले यहाँ लक्ष्य प्राप्तिमा थप बल दिन्छ।
भनेपछि सिंहको लागि आज रमाइलो र उपलब्धिमूलक दिन।
आफ्नो प्रतिभा देखाउने र रमाइलो गर्ने दिन हुन सक्छ।
राम्रो। अब आयो कन्या राशि। कन्याका लागि चाहिँ अलि सजग रहनुपर्ने जस्तो छ। विवाद वा असहज स्थिति आउन सक्ने, स्वास्थ्यमा कमजोरी देखिने र अध्ययनमा एकाग्र हुन गाह्रो हुने भनिएको छ।
हो, यहाँ अलि ध्यान दिनुपर्ने देखियो। कन्या पृथ्वी तत्त्वको विश्लेषणात्मक र व्यवस्थित राशि हो।
हजुर।
चन्द्रमा धनु राशिमा हुँदा यो कन्याबाट चौथो भावमा पर्छ। चौथो भाव भनेको घर, परिवार, मनको शान्ति, सुखसँग सम्बन्धित छ।
ए।
धनुको अलि छरिएको र बेचेन ऊर्जा कन्याको व्यवस्थित प्रकृतिसँग बाजिन सक्छ। त्यसले गर्दा घर वा अफिसमा असहज स्थिति वा सानोतिनो विवाद आउन सक्छ।
स्वास्थ्यको कुरा नि?
चौथो भावले छाती र पाचन प्रणालीलाई पनि संकेत गर्छ। त्यसैले स्वास्थ्यमा कमजोरी, खास गरी मानसिक तनावसँग सम्बन्धित देखिन सक्छ।
अनि पढाइमा एकाग्रता?
धनुको ध्यान बाहिरी दुनियाँतिर हुन्छ, त्यसले कन्याको भित्री फोकसलाई भङ्ग गर्न सक्छ। त्यसैले अध्ययनमा एकाग्रतामा कठिनाई आउनु सम्भव छ।
ए होइन? यस्तोमा कसरी सजग रहने त? केही उपाय छ?
खै, मेरो विचारमा आज कन्या राशिले धेरै कुरा एकैपटक गर्न नखोज्ने, प्राथमिकता तोकेर काम गर्ने। आफ्नो लागि अलिकति शान्त समय निकाल्ने अनि कसैसँग कुरा गर्दा अलि बढी नम्र हुने प्रयास गर्ने, अनावश्यक बहसबाट टाढै बस्ने।
यो त निकै व्यावहारिक सुझाव भयो। ल, अब तुला राशि। तुलाका लागि त दिन एकदमै अनुकूल देखिन्छ।
हो र, के छ?
रोकिएका काम बन्ने, आम्दानी बढ्ने, व्यापार र साझेदारीबाट लाभ मिल्ने योग छ। कन्याको ठिक उल्टो जस्तो।
हो त नि। तुला वायु तत्त्वको सन्तुलन र सम्बन्धको राशि हो। चन्द्रमा धनु राशिमा हुँदा यो तुलाबाट तेस्रो भावमा पर्छ।
तेस्रो भाव।
तेस्रो भावले पराक्रम, सञ्चार, छोटो यात्रा अनि आफ्नो प्रयास जनाउँछ। धनुको ऊर्जाले यहाँ तुलाको प्रयासलाई निकै बल दिन्छ।
अनि पूर्वाषाढा नक्षत्रले?
त्यसको अजेय स्वभावले रोकिएका कामलाई अघि बढाउन मद्दत गर्छ। तेस्रो भावले व्यापारिक सम्झौता र सञ्चार पनि जनाउने भएकोले।
ए, त्यसैले व्यापार साझेदारीबाट लाभ र आम्दानी वृद्धि।
हो, एकदम तार्किक छ। तुला राशिका लागि आज आफ्नो कुरा राख्ने, नयाँ सम्झौता गर्ने र सक्रिय भएर काम फत्ते गर्ने दिन हो।
बढिया। अब वृश्चिक राशि। वृश्चिकका लागि फेरि कन्या जस्तै अलि सावधानी अपनाउनु पर्ने देखिन्छ।
ए हो र, के भन्छ?
स्वास्थ्य कमजोरी, खर्च वृद्धि र नजिकका मान्छेबाट दूरी बढ्न सक्ने संकेत छ।
वृश्चिक जलतत्वको अलि गहिरो र तीव्र राशि। चन्द्रमा धनु राशिमा हुँदा यो वृश्चिकबाट दोस्रो भावमा पर्छ।
दोस्रो भाव धन, वाणी, परिवार, होइन?
हो, धनुको त्यो विस्तारकारी र कहिलेकाहीँ अलि अविवेकी हुन सक्ने ऊर्जा दोस्रो भावमा हुँदा अनावश्यक खर्च बढाउन सक्छ। त्यसैले खर्च वृद्धि।
अनि वाणीको भावमा?
धनुको अलि स्पष्ट बोल्ने, कहिलेकाहीँ नसोची बोल्ने प्रवृत्तिले गर्दा नजिकका मान्छेसँग असम्झदारी हुन सक्छ। त्यही भएर दूरी बढ्ने भनेको होला।
ए, स्वास्थ्य नि?
दोस्रो भावले मुख र घाँटीलाई पनि संकेत गर्छ अनि समग्रमा धनुको अस्थिर ऊर्जाले गर्दा स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। वृश्चिकले आज बोल्दा र खर्च गर्दा अलिक कन्ट्रोल गर्नु राम्रो।
ल, अब धनु राशि। आज त चन्द्रमा आफ्नै राशिमा छन्। यहाँ त पक्कै केही विशेष हुनुपर्छ।
हो नि, आफ्नै राशिमा चन्द्रमा हुँदा त प्रभाव अलि बढी नै हुन्छ।
यहाँ भनिएको छ चुनौतीका बीच लक्ष्य प्राप्ति, समस्या समाधानको बाटो खुल्ने र प्रयास अनुसार सफलता मिल्ने।
हो, चन्द्रमा आफ्नै राशिमा मतलब पहिलो भावमा हुँदा त्यसले व्यक्तिको व्यक्तित्व, आत्मविश्वास, समग्र ऊर्जामा प्रत्यक्ष प्रभाव पार्छ। धनु राशिमा चन्द्रमा हुँदा आशावाद र आत्मविश्वास त बढ्छ नै, अनि पूर्वाषाढा नक्षत्रले लक्ष्य प्राप्तिको दृढता दिन्छ।
त्यसैले चुनौती भए पनि पार लाग्ने।
हो, समस्या समाधानको बाटो खुल्ने र लक्ष्य प्राप्ति भनेको त्यही हो।
तर
तर पहिलो भावमा चन्द्रमा हुँदा कहिलेकाहीँ व्यक्ति अलि बढी आफैमा केन्द्रित हुने वा हतार गर्ने पनि हुन सक्छ। त्यसैले प्रयास अनुसार सफलता भनिएको हो।
ए, ऊर्जा त छ, तर सही ठाउँमा लगाउनु पर्यो।
ठ्याक्कै, केन्द्रित प्रयास चाहियो।
ल, अब मकर राशि। मकरका लागि काममा सुस्तता तर मेहनतले प्रगति हुने रे। अध्ययनमा कठिनाई तर व्यापार व्यवसायमा सुधारको संकेत छ। अलि मिश्रित खालको दिन जस्तो।
हो, मिश्रित नै देखिन्छ। मकर पृथ्वी तत्त्वको धैर्यवान र महत्वाकांक्षी राशि। चन्द्रमा धनु राशिमा हुँदा यो मकरबाट 12औं भावमा पर्छ।
12औं भाव, यो त खर्च, हानि, विदेश यस्तो होइन?
हो, खर्च, हानि, अलगाव, अवचेतन मन, विदेश यी सब कुरासँग सम्बन्धित छ। धनुको ऊर्जा यहाँ अलि छरिएर जान सक्छ। त्यसैले काममा एकाग्रताको कमी, सुस्तता वा अध्ययनमा कठिनाई देखिन सक्छ।
तर व्यापार व्यवसायमा सुधार नि?
12औं भावले विदेश वा टाढाको ठाउँसँग सम्बन्धित कुरा पनि जनाउँछ। त्यसैले व्यापार व्यावसायिक क्षेत्रमा सुधार सायद बाहिरी सम्पर्क वा लगानीबाट हुन सक्ने संकेत मिलेको हो।
अनि मेहनतले प्रगति?
त्यो त मकरको स्वाभाविक गुण नै हो। मेहनत गरेपछि प्रगति हुन्छ भन्ने कुरा यहाँ पनि जोडिएको छ। आज मकरले धैर्य राख्नु र अनावश्यक खर्चबाट बच्नु महत्त्वपूर्ण हुन्छ।
बुझियो। अब कुम्भ राशि। कुम्भका लागि त दिन निकै रमाइलो पो देखिन्छ, उत्साहपूर्ण दिन रे।
ए हो।
नयाँ साथी बन्ने, सम्बन्ध विस्तार हुने, प्रेम र यात्राका लागि शुभ संकेत छ।
वाह! कुम्भ वायु तत्त्वको सामाजिक र नवीन सोचको राशि। चन्द्रमा धनु राशिमा हुँदा यो कुम्भबाट 11औं भावमा पर्छ।
11औं भाव, लाभ, आय, साथीभाइ।
हो, लाभ, आय, मित्रता, सामाजिक सञ्जाल सबैसँग सम्बन्धित छ। धनुको सामाजिक र आशावादी ऊर्जा 11औं भावमा निकै राम्रोसँग मिल्छ।
त्यसैले नयाँ साथी, सम्बन्ध विस्तार, उत्साह।
एकदमै। अनि 11औं भावले इच्छापूर्ति पनि जनाउँछ। त्यसैले प्रेम सम्बन्ध र यात्रा, जुन धनुको पनि कारकत्व हो, जस्ता इच्छाहरू पूरा हुन सक्ने सम्भावना बलियो देखिन्छ।
भनेपछि कुम्भलाई आज सामाजिक हुन फाइदा छ।
हो, सामाजिक रूपमा सक्रिय हुन र लाभ उठाउन राम्रो दिन हो।
ल, र अन्त्यमा मीन राशि।
मीनका लागि पनि राम्रै छ। व्यवसायमा सुधार, जागिरमा पद प्रतिष्ठा वृद्धि, विद्यार्थी र प्रेम सम्बन्धमा अनुकूलता।
यो पनि निकै सकारात्मक छ। मीन जलतत्वको कल्पनाशील र संवेदनशील राशि। चन्द्रमा धनु राशिमा हुँदा यो मीनबाट दशौं भाव अर्थात् कर्मभावमा पर्छ।
कर्मभाव, पेसा, प्रतिष्ठा।
हो, पेशा, प्रतिष्ठा, सार्वजनिक जीवन सबैसँग सम्बन्धित छ। धनुको विस्तारकारी र लक्ष्य उन्मुख ऊर्जा कर्मभावमा हुँदा पेशागत जीवनमा प्रगति ल्याउँछ।
त्यसैले व्यवसायमा सुधार, पद प्रतिष्ठा वृद्धि। हजुर। अनि दशौं भावले सामाजिक स्थिति र पहिचानलाई पनि जनाउने हुनाले यसको सकारात्मक प्रभाव विद्यार्थी, आफ्नो क्षेत्रमा पहिचान बनाउने र प्रेम सम्बन्ध, सामाजिक स्वीकृति वा सम्बन्धमा स्थिरतामा पनि देखिन सक्छ।
अनि पूर्वाषाढा नक्षत्रले?
त्यसको ऊर्जाले यहाँ कार्यक्षेत्रमा दृढतापूर्वक अघि बढ्न मद्दत गर्नेछ।
वाह, सबै 12 राशिको विश्लेषण सुन्दा त आजको दिन समग्रमा हेर्दा धनु राशिको आशावाद र पूर्वाषाढा नक्षत्रको त्यो दृढताको मिश्रणले भरिएको रहेछ।
हो, त्यही देखियो।
कसैलाई यसले निकै अवसर दिएको छ, जस्तै तुला, कुम्भ, मीन, कर्कटलाई।
हजुर।
कसैलाई चाहिँ अलि सजग रहन भनेको छ, जस्तै कन्या र वृश्चिकलाई। अनि मेष, धनु, मकर जस्ता राशिहरूको लागि चाहिँ प्रयास र धैर्यता महत्त्वपूर्ण देखिएको छ।
एकदमै राम्रो सारांश निकाल्नुभयो।
त्यसो भए यो सबै जानकारीलाई समेटेर हेर्दा आजको दिनलाई कसरी सदुपयोग गर्ने त? के छ यसको निचोड?
निचोडमा भन्नुपर्दा आजको ग्रह नक्षत्रको स्थितिले हामीलाई अगाडि बढ्न प्रेरित गर्छ, नयाँ सम्भावनाहरू देखाउँछ।
हो।
तर सँगसँगै हतार नगरी सोचेर मात्र कदम चाल्न पनि सचेत गराउँछ। जहाँ अवसर छ त्यहाँ आत्मविश्वासका साथ अघि बढ्नु पर्यो।
जहाँ चुनौती वा सावधानीको संकेत छ त्यहाँ धैर्य र विवेक प्रयोग गर्नु पर्यो। महत्त्वपूर्ण कुरा के हो भने यी राशिफलहरू मौसम पूर्वानुमान जस्तै हुन् के।
के हो?
पानी पर्ने सम्भावना छ भन्दैमा छाता ओढ्ने कि नओढ्ने वा भिज्ने त्यो निर्णय त हाम्रो हो नि।
एकदम सही कुरा।
ज्योतिषले सम्भावित वातावरण देखाउँछ, तर त्यो वातावरणमा हामी कसरी प्रतिक्रिया जनाउँछौँ, कस्तो कर्म गर्छौँ, त्यसले नै हाम्रो अनुभव र परिणामलाई आकार दिन्छ।
कति स्पष्ट कुरा। ज्योतिष मार्गदर्शन हो, अन्तिम सत्य होइन। हाम्रो कर्म महत्त्वपूर्ण छ। यो निकै महत्त्वपूर्ण सन्देश भयो।
हजुर। आज हामीले विक्रम सम्वत 2082 असोज 14 गते मङ्गलबारको पञ्चाङ्ग र मेषदेखि मीनसम्मको राशिफलको यो गहिरो विमर्श गर्यौं। फेरि पनि भन्छु, हाम्रो जानकारीको स्रोत merojyotish.com थियो।
र एउटा अन्तिम विचार छोडेर जाउँ कि?
हुन्छ, अवश्य।
आज चन्द्रमा धनु राशिमा छन् र पूर्वाषाढा नक्षत्र प्रभावी छ। धनु ज्ञान र दर्शनको राशि हो, पूर्वाषाढा दृढताको।
हजुर।
के हामी आज यी ऊर्जाहरूलाई आफ्नो जीवनको कुनै एउटा क्षेत्रमा केही नयाँ सिक्न, कुनै एउटा राम्रो बानी दृढतापूर्वक सुरु गर्न वा आफ्नो लक्ष्यप्रति अझ स्पष्ट हुन प्रयोग गर्न सक्छौँ?
कस्तो राम्रो प्रश्न।
सायद ज्योतिषको सबैभन्दा उत्तम प्रयोग भनेकै यसले दिने सङ्केतहरूलाई आत्मसुधार र सकारात्मक कर्मतर्फ मोड्नु हो।
साँच्चै मननयोग्य कुरा। यही विचारसँगै आजको यो जानकारीमूलक र गहिरो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हुन्छ।
आशा छ यो विमर्श सबैका लागि उपयोगी रह्यो होला। धन्यवाद।
धन्यवाद।